नमस्कार दर्शकवृन्द, यो हो कार्यक्रम जनता जिन्दाबाद। म शिवशंकर चौधरी। सार्वभौम जनताको हर कुनै अधिकारको सुरक्षाका लागि आवाज बुलन्द गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिन्दाबाद। हामी माझ कुराकानीका लागि अनेरास्ववियूका नेता भुवन आचार्य हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रम जनता जिन्दाबादमा।
धन्यवाद।
नेपालमा विशेष गरी सरकारी क्याम्पसमा पोलिटिकल विषय पढ्ने विद्यार्थीहरू राजनीतिक त्यहीँबाट सुरु गर्छन्। नेपालको विद्यार्थीहरूको राजनीतिको बारेमा भनिदिनुहोस् न।
विद्यार्थीको राजनीति भनेको अहिले मेन कुरा चाहिँ अब विद्यार्थीहरूको एजेन्डाहरू, शिक्षा, स्वास्थ्य, जुन चाहिँ समाजमा भएको अराजक गतिविधिको बारेमा मुद्दा उठाउँदै विद्यार्थी सङ्गठन अगाडि बढेका छन्। तर केही विद्यार्थी सङ्गठनहरू चाहिँ अब माओ पार्टीको चाहिँ आडमा चाहिँ अब नेविसङ्घहरू कुनै चाहिँ अब एउटा विद्यार्थी भन्ने बित्तिकै अब एउटा चाहिँ 30 वर्ष 40 वर्ष एउटा निर्धारित समय भन्दा अवधि 52 वर्षका मान्छेहरू नेविसङ्घका अध्यक्ष भएको त्यो परम्परालाई चाहिँ तोडेर अहिलेको चाहिँ परम्परा चाहिँ अब 33 वर्ष ननागेका व्यक्तिहरूलाई समायोजन गर्नुपर्छ जस्तो मलाई लागेको छ। यही नै हो विद्यार्थीको हो।
एकजना विद्यार्थी राजनीतिमा लागेको व्यक्ति समाजसेवातिर किन नि?
राजनीति भनेको चाहिँ एउटा पार्ट भनेको समाजसेवा नै हो। अब मान्छेले कतिले राजनीतिलाई चाहिँ अब गलत सोचले यसलाई चाहिँ राजनीति नबुझेर अब यो निकै विकृति विसङ्गति ऐलाउँछन् कुनै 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 व्यक्तिहरूले। तर यो राजनीति भनेको र समाजसेवा एउटा आफैमा एक आपसमा परिपूर्ण शब्द हुन् जस्तो मलाई लाग्दछ। अब राजनीति भनेको एउटा जनताको सेवा, एउटा राष्ट्रको सेवक, त्यो चाहिँ जुन समाजसेवा अब मै पर्छ। र मेरो सिद्धान्तले चाहिँ मलाई चाहिँ समाजसेवा, राजनीति भनेकै समाजसेवा हो जस्तो लागेर म चाहिँ विभिन्न कार्य समाजसेवामा सक्रिय छु।
जस्तो कि कति विद्यार्थीहरू रहरले राजनीतिमा लाग्ने गर्छन्, यहाँको विचारमा के लाग्छ? यहाँको जीवनमा पनि त्यस्तै भएको हो?
यस्तो हो, त्यो रहरले राजनीति पहिलो फेरमा म पनि पहिला रहरले नै राजनीतिमा लागेको हो। जुन अवधि हुन्थ्यो अब +2 पढ्दाखेरि जुन आन्दोलन अब गाउँबाट यहाँ सहर आउँदाखेरि अब आन्दोलन अब त्यो झैझगडा चाहिँ विभिन्न शैक्षिक चाहिँ क्लास छोडेर चाहिँ आन्दोलन विद्यार्थीहरू सङ्गठन गर्ने आए आन्दोलन
जस्तै कि रोडको रेलिङ भाँच्ने।
र्यालिङ भाट्ने अब त्यो चाहिँ एउटा त्यो समय हुन्थ्यो। त्यो व्यक्ति कतिपय व्यक्तिले शुद्ध पहिलो चरणमा राजनीति बुझेको हुँदैन।
हजुर।
विद्यार्थी राजनीति जब हामी बुझ्दै जान्छौँ, हामीले सिक्दै जान्छौँ त अनि विद्यार्थी राजनीति ए खास रहेछ, ए विद्यार्थी राजनीति देशको मूल परिचालन गर्ने एउटा शक्ति रहेछ, एउटा माओ पार्टीको चाहिँ एकदम आधिकारिक शक्ति हो विद्यार्थी। र विद्यार्थी राजनीतिले अब समाज परिवर्तन पार्टीलाई हरेक पार्टीका नेताहरू सचेत बनाउन, जनमत चाहिँ जहाँसुकै देशको अखण्डता, देशको स्वतन्त्र माथि हिनामिना नदिन, देशको रक्षाको लागि विद्यार्थी सङ्गठन अपरिहार्य नै हो।
हुन त सबै त्यस्तो नहोला, विद्यार्थीहरूलाई अगाडि राखेर अग्रज नेताहरू आफ्नो राजनीतिक अगाडि बढाउने गरिन्छ। यहाँको विचारमा के लाग्छ?
तपाईँ भनेको यो एकदम महत्त्वपूर्ण क्वेसन पनि हो, यो राइट हो।
हजुर।
अब निकै व्यक्तित्वहरू यो चाहिँ विद्यार्थी नेताहरूले च्यापेर अब कति व्यक्तिहरू सक्षम असक्षम व्यक्तित्वहरू नेतृत्वमा पुग्ने गर्छन्।
हजुर।
तर त्यो भनेको अब यस्तो परम्परा तोडेर हामीले एकदम सक्षम युवा, जबकि विद्यार्थी राजनीतिमा चाहिँ एउटा शिक्षा पनि होस्, ऊ चाहिँ हरेक क्षेत्रले चाहिँ एकदम परिपूर्ति होस्, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ कुनै पनि राजनीतिक दलका नेताहरूले समर्थन नगरी स्वतन्त्र रूपमा अगाडि बढ्यो भने विद्यार्थी राजनीतिको महत्त्व, विद्यार्थी राजनीतिको आवश्यकता, विद्यार्थी राजनीतिको मूल एजेन्डाहरू प्रश्न हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर। राजनीतिक र समाजसेवा सँगै लैजान अप्ठ्यारो हुँदैन?
होइन नै, यस्तो हो, राजनीति मैले अघि नै भने राजनीति र समाजसेवा एउटै पार्ट हुन्।
हजुर।
अब के के व्यक्तित्वहरूले अब राजनीतिलाई चाहिँ अब नबुझेर कतै कतै अब अलि मैले तपाईँले भने जस्तो असक्षम व्यक्तिहरू नेतृत्वमा गएको हुनाले कति व्यक्ति असक्षम हरेक पार्टीमा 1-2% मात्रामा ती गएका त्यो व्यक्तित्वहरूले गर्दाखेरि त्यो प्रभाव परेको हो।
हजुर।
नत्र पनि समाजसेवा र राजनीति एउटै हो। राजनीति भनेकै समाजसेवाको लागि चाहिँ जनताको सेवाको लागि, जनताको हक अधिकारको लागि उठाउने मुद्दामा लाग्ने परिव्यक्तित्व हो।
सरकारी क्याम्पसमा धेरै नै राजनीतिक हुँदो रहेछ। आम मानिसको धारणा सुनिन्छ, त्यसकारण विद्यार्थीहरूको पढाइ एकातिर र राजनीतिक अर्कातिर। सर्वसाधारण विद्यार्थीहरूलाई डिस्टर्ब हुने गरेको देखिएका र कति पढ्ने विद्यार्थीहरू प्राय जस्तो राजनीतिको कारण पढाइ नै नभएको सुनाउँछ।
यहाँको विचारमा के लाग्छ?
अनि यस्तो तपाईँले भनेको जस्तो अब त्यो कुनै पनि विद्यार्थी चाहिँ राजनीति गर्दिनँ म चाहिँ पढ्छु भने त्यो जुनसुकै सरकारी निकायमा उसले पाउँछ, किनकि राजनीतिले क्लासमा डिस्टर्ब गर्ने, क्लासभित्र राजनीति गर्ने होइन।
हजुर हजुर।
राजनीति विद्यार्थी राजनीति कलेजको हकमा चाहिँ तिनै विद्यार्थीहरूको चाहिँ आवाज उठाउने, तिनै विद्यार्थीहरूको हक अधिकारको लड्ने, क्याम्पसका गतिविधिहरूमा विद्यार्थीहरूलाई चाहिँ कति पनि काहीँ पनि विचलित नभई आफ्नो शिक्षा जुन विद्यार्थीले चाहिँ शिक्षाको लागि आएको हुन्छ, मेची महाकालदेखि अब निकै 77 जिल्लाबाट काठमाडौँ थुप्रै आउँछ, ती जिल्लाहरूमा भए, अरू क्याम्पसका कुराहरूमा भए। अब यो भनेको विद्यार्थी नेताहरू, विद्यार्थी सङ्गठन भनेको विद्यार्थीकै लागि हक अधिकारको लागि लड्ने शक्ति नै हो।
विद्यार्थीहरूका सङ्गठनहरू विद्यार्थीहरूकै हकहितका लागि बनेका हुन्छन् भन्नुभयो, तर सरकारी क्याम्पसहरूमा जाँदा झ्यालको सिसाहरू फुटेकै देखिन्छ। यो कसको कारण भएको हुन्छ? यहाँको विचारमा के लाग्छ?
कति क्याम्पसका नेताहरूको काम नै हो, कति क्याम्पसमा विद्यार्थीको पनि हो।
हजुर हजुर
अब तातो रगत हुन्छ।
हजुर। जस्तै कि यस्तो अब जाडो महिनामा हैन फुलै सिसा फुट्या हुन्छ अनि जाडोले विद्यार्थीहरू सर्वसाधारण विद्यार्थीहरू पढिरहेको हुन्छ के।
हजुर, त्यो होला एक दुईवटा क्याम्पसमा त्यस्तो होला। अब त्यो कहिले चाहिँ अब विद्यार्थी सङ्गठनहरू बिचको आन्तरिक द्वन्द्व अब चाहिँ कलेजमा अब एउटा विद्यार्थी कस्तो हुन्छ भने एउटा क्याम्पसमा दुई तिनवटा विद्यार्थी सङ्गठन हुन्छन्, नेवी सङ्घ, अखिल।
हजुर
अब यी विद्यार्थी सङ्गठनको चाहिँ मुद्दा प्रायः सबैको एउटै हुन्छ।
हजुर
अनि मुद्दा चाहिँ पहिला उठाउने अखिलले उठायो भने नेवी सङ्घले त्यसको विरोध गर्ने होइन, मैले गरेँ भन्ने स्टुडेन्टमा चाहिँ त्यो प्रतिस्पर्धाको रूपमा जाने। अनि त्यो द्वन्द्वको कारण अब त्यसै कारणले गर्दा ती कुनै आंशिक क्याम्पसमा हुन्छ। तर प्रायः चाहिँ त्यस्तै संरचनाको लागि चाहिँ हाम्रो सङ्गठन अनेरास्ववियुले कुनै पनि क्याम्पसमा अब बाथरुमको कुरा हरेक हिसाबले क्याम्पसको पूर्वाधार हरेक हिसाबले चाहिँ एउटा विद्यार्थी जुन आउँछ त्यो विद्यार्थीको चाहिँ एउटा मूल्याङ्कन गरेर चाहिँ आफूले मेरो क्याम्पस चाहिँ आहा कति राम्रो क्याम्पस हो भन्ने जुन मुद्दाहरू उठाएर अगाडि बढेको छ।
हजुर हजुर
यसको लागि अखिल अनेरास्ववियु हरेक क्याम्पसमा लागेको छ।
हजुर। समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
मैले समाजसेवा लाग्ने प्रेरणा चाहिँ म आफैबाट पाएको। खास कस्तो भयो भने म चाहिँ अब एसएलसी दिएर अब उच्च शिक्षा हासिल गर्ने क्रममा काठमाडौँ आएँ।
हजुर
अनि काठमाडौँ आएको चाहिँ म चाहिँ एउटा अधिकृतको छोरो, मेरो बुवा अधिकृत।
हजुर
तर म विडम्बना के भयो भने अब मैले भागेर आएँ, काठमाडौँ आउनको रहरले भागेर आएँ। आएपछि मैले काठमाडौँमा एकदम निकै सङ्घर्ष गरेँ। त्यो सङ्घर्ष फेरि फेरिमा मैले चाहिँ त्यो अवधिमा मैले आफन्त चिनेँ, काठमाडौँ भने के भन्ने चिनेँ, समाज के रहेछ भन्ने चिनेँ होइन, हरेक चिज किन मैले यति सङ्घर्ष गरेँ कि जब सहयोगी भावना भन्ने कुनै व्यक्ति नै देखिनँ मैले। त्यो अवधिमा मैले चाहिँ मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने कुनै एकजना व्यक्ति नै देखिनँ। त्यो अवधिबाट मैले चाहिँ त्यो प्रेरणा सिकेर म पछिल्लो ठाउँ पछिल्लो अवस्थामा यो स्थानमा अलि हाई लेभलमा पुगेँ, अलि राम्रै लेभलमा पुगेँ। अनि मलाई चाहिँ खानालाई मात्र पुगेर चाहिँ अरू म समाजसेवामा चाहिँ हात हाल्छु भन्ने उद्देश्यले म आफैबाट सिकायो, पढेरै सिकायो, ठक्कर खाएरै सिकायो, पढेरै सिकायो।
हजुर हजुर। ए पढेर होइन, पढेर सिक्नु। हजुर। तपाईँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुहुँदो रहेछ, अहिलेसम्म कति जिल्लामा गर्नुभयो?
मैले अहिलेसम्म चाहिँ 15 जिल्ला गरी 32-33 ठाउँमा शिविर सञ्चालन गरेँ। अब यो मेरो शिविर सञ्चालन गर्ने म एउटा औषधि व्यवसायिक मान्छे नै हो, म अहिले औषधि व्यापारी हुँ, मेरो चाहिँ डिस्ट्रिब्युटर छ।
हजुर हजुर
मैले चाहिँ तपाईँको निकै व्यक्ति देखाएको छु। मैले मेडिकलहरूमा कति जुन कारोबार भयो मेडिकलमा देख्छु, एउटा गरिब मान्छे आउँछ, डक्टरलाई उसले चाहिँ बरु फी काटेर हस्पिटलको 20-25 हजार लगानी सकेर जबकि अन्तिमको उसको स्वास्थ्य रोग पत्ता लगाएपछि उसले औषधि किन्न आउँछ।
हजुर
औषधि किन्न आएपछि बिचमा उसले ऋण गरेर ल्याएको पैसा त उसले सक्छ, औषधि उसले औषधि किन्न पाउँदैन, सक्दैन। नसके चाहिँ उसले चाहिँ त्यो उसले चेक गरेको स्वास्थ्य रोग पत्ता लगाए पनि औषधि खान पाए चाहिँ उसको काम लागेन, लगानी त फस्यो।
हजुर
उसले ऋण गरेर ल्याएको हुन्छ, बरु चाहिँ बाख्रा गाउँबाट आएको व्यक्ति त बाख्रा गोरु केही बेचेर ल्याएको हुन्छ। अनि त्यो अब चाहिँ मैले त्यो निकै कुरा सिकेर मलाई चाहिँ अब मनमा के आयो भने हामी जस्ता युवा, म जस्ता युवा, समाजसेवा राजनीतिमा लागेका युवाहरू आफूले सक्ने क्षेत्रबाट हरेक क्षेत्र जुन व्यक्तिको जे क्षेत्रबाट सकिन्छ, जसरी सकिन्छ, हातमा हात मिलाएर अगाडि बढेर चाहिँ चाह्यो भने समाजलाई चाहिँ यसरी परिवर्तन गर्न सकिन्छ।
हजुर
कुनै पनि व्यक्तिहरू औषधि खान नपाएर मर्नु नपरोस्, सिटामोल नखान चाहिँ कर्णाली मुगु अब यो चाहिँ जिल्लाहरूमा चाहिँ सिटामोल बिना बिरामी मृत्यु भयो भनेर हामी सुन्छौँ।
हजुर
ती इत्यादि व्यक्तिहरूलाई चाहिँ इत्यादि जनसमुदायलाई इत्यादि चाहिँ नेपाली दिदीबहिनी तथा दाजुभाइ बहिनीहरूलाई एकदम पहुँच नपुगेका, स्वास्थ्य क्षेत्र पहुँच नपुगेका व्यक्तित्वहरूलाई चाहिँ औषधि खान नपाएको व्यक्तिलाई औषधि खाएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ यही देशको नागरिक, यही स्वास्थ्य सेवा यहाँ पनि रहेछ भन्ने आदर होस् भन्ने दिलाउनको लागि म यो स्वास्थ्य क्षेत्रमा शिविर गर्दै सञ्चालन गर्दै आएको छु।
हजुर हजुर।
अब लागौँ राजनीतिक कुरातिर। कति वर्ष भयो राजनीतिमा लाग्नु भएको?
म राजनीतिमा चाहिँ फ्याट लागेको भनेको 2061 सालदेखि लागेको हो।
हजुर हजुर
2061 सालमा चाहिँ अब राजनीति लागेको म पशुपति क्याम्पसमा भर्ना भएँ।
हजुर
अनि त्यसखेर के थियो भने एउटा चाहिँ रानीपल वन या कुनै हत्याकाण्डमा एउटा आन्दोलन थियो, निकालेको थियो।
हजुर हजुर
म त्यसखेर कनाडा बस्थेँ। अनि मलाई त्यतिखेर आन्दोलन, विद्यार्थी सङ्गठनहरू, राजनीति भन्ने केही पनि थाहा थिएन।
हजुर
तपाईँले भने जस्तो म अनभिज्ञ थिएँ।
हजुर
कति राजनीति नबुझेर लाग्छ, नबुझेर लाग्ने, नबुझेर लाग्ने हो, म नबुझेर लाग्यो त्यतिखेर।
हजुर हजुर हजुर
अनि लाग्दाखेरि मैले चाहिँ तपाईँको त्यहाँ पुलिस आन्दोलन गएँ। अब पशुपति क्याम्पस युनिफर्म लगाएको, अरू भागाभाग भए।
हजुर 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 हजुर
अब म चाहिँ रुमाल लिएर बसेँ। मलाई पुलिसले यति पिट्यो त्यो आन्दोलनमा, जबकि मलाई थाहा नै थिएन। त आन्दोलन हेर्न गइयो, त्यो लैलैमा गइयो, यति पिटाएँ, जब किन पिटाएको छ भने पशुपति क्याम्पसको युनिफर्म यो पनि आन्दोलनले गर्दो रहेछ भन्ने पिट्यो।
ए हजुर हजुर
अनि त्यो जुन पुलिसको पिटाइबाट मैले चाहिँ त्यो सोच के त्यो बेला के छ भने मलाई यसले पिट्यो, म चाहिँ अब राजनीतिलाई यसलाई नै पिट्छु भन्ने उद्देश्य लाग्यो त्यसरी लाग्ने चाहिँ।
हजुर हजुर हजुर
त्यो हिसाबले म राजनीतिमा लाग्यो 2061 सालदेखि।
ए राजनीति त फोहोरी खेल हो भन्छन्, तपाईँ के भन्नुहुन्छ यसबारेमा?
यस्तो हो, राजनीति केही व्यक्तित्वहरूले गर्दा, केही केही व्यक्तित्वहरू र कुनै व्यक्तिको संरक्षणमा, अब राज्यको संरक्षणमा अब कति
हजुर। राजनीतिक अर्थात् आन्दोलन गर्ने तपाईँको अरू साथीहरू गरेको थियो, तर पुलिसबाट पिटाइ हजुरले खानुभयो। पिटाइ खाँदा के अनुभव गर्नुभएको थियो त्यति बेला? आक्रोश त होला नि त्यति बेलाको?
त्यतिखेर अनुभव मलाई त्यतिखेर त अब राजनीति बुझेकै थिइनँ एउटा कुरा।
हजुर हजुर। तैपनि आक्रोश त होला नि, मैले राजनीतिक नगरेको मान्छेले मलाई नै कुट्नु।
नेविसङ्घ अखिल सङ्घ त्यो त्यही आक्रोश भएर म यो क्षेत्रमा प्रवेश गरेँ हो। अनि त्यतिखेर चाहिँ मैले त्यहाँको चाहिँ अब क्याम्पस कमिटी अब अखिलमा सम्बद्ध कमरेडहरूलाई चाहिँ परिचय हुन पुग्यो।
हजुर
अनि त्यही अवधिमा म क्याम्पस कमिटीमा बसेँ।
हजुर
अनि त्यही अवधिमा मैले राजनीति, खास मेरो राजनीतिक उद्देश्य पनि त्यतिखेर बुझेको थिएन। त्यही पुलिसको पिटाइ हान्ने पिटाइले अब त्यसलाई म चाहिँ अब राजनीति गरेरै पिट्नु पर्ने छ भन्ने हिसाबले म अरूले इँटा हाने देखाएको थिएँ पुलिसलाई, त्यही हिसाबले लागेको त्यो बेला।
हजुर हजुर हजुर। आगामी दिनमा राजनीतिको भविष्य कस्तो देख्नु भएको छ?
आगामी दिनमा यस्तो हो, हामी विद्यार्थी सङ्गठन युवा साथीहरूले राजनीतिमा चाहिँ एउटा इमान इज्जत सबै जिम्मेवारी बोकेर राजनीति भनेको संस्था चाहिँ देशकै शासक रहेछ भन्ने हिसाबले सबै जनताको हक अधिकार अनि सबै जनताले स्वास्थ्य शिक्षा, मेन कुरा अहिले स्वास्थ्यमा व्यापार भएको छ, शिक्षामा व्यापार भएको छ, यी व्याधि जनताहरूलाई आधारभूत आवश्यक।
हजुर
स्वास्थ्य शिक्षा भनेको चाहिँ समग्र राज्यको लागि, समग्र राज्यको नागरिकको लागि यो अत्याधिक विषयको कुरा हो।
हजुर
यी कति व्यक्तित्वहरू तपाईँ शिक्षा चाहिँ व्यापार, शिक्षामा व्यापार भएर, शिक्षामा चाहिँ राजनीति भएर, स्वास्थ्यमा व्यापार भएर, स्वास्थ्यमा राजनीति भएर शिक्षा पहुँचबाट टाढा छन्, स्वास्थ्यको पहुँचबाट टाढा छन्। ती इत्यादि चाहिँ तमाम उसलाई समस्यालाई हल गर्न विद्यार्थी सङ्गठनहरू
हजुर। विभिन्न समाचार माध्यममा आइरहेको कुरा अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने आएको छ, के भन्नुहुन्छ? हैन?
यस्तै कुराहरू तेलको मूल्य अब चाहिँ राज्यमा हुने हरेक गतिविधिहरूलाई चाहिँ अब नेताहरूको चाहिँ कुनै नेताहरू चेन अफ चेन कमान्डमा चल्नु पर्यो, तर कस्तो कुरा भने अब यस्ता कुराहरूलाई चाहिँ हामीले नेता पनि नभनी यस्ता राज्यको चाहिँ एकीकृत मुद्दाहरूलाई चाहिँ सबै विद्यार्थी सङ्गठनहरू एकीकृत भएर सीमा रक्षाका लागि, यिनी शिक्षा स्वास्थ्यको लागि सबै विद्यार्थी सङ्गठनहरू एकीकृत भएर लड्नुपर्छ जस्तो मलाई लाग्दछ।
हजुर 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 हजुर
त्यो भयो भने मात्र हामीले चाहिँ विद्यार्थी राजनीतिको औचित्य पुरा हुन्छ, विद्यार्थीको जुन राजनीतिमा एउटा समाजसेवाको एउटा भाव पुरा हुन्छ, एउटा चाहिँ नागरिक, हरेक नागरिक स्वास्थ्य पाउनु, स्वास्थ्य क्षेत्रबाट चाहिँ वञ्चित हुनु परेन, हरेक नागरिक शिक्षा क्षेत्रबाट वञ्चित हुन परेन।
हजुर हजुर
किनभने यी विषयहरू इत्यादि मुद्दा गरेर विद्यार्थी सङ्गठनले लड्नुपर्छ। यस्ता कुराको लागि हामीले चाहिँ पार्टीहरूका, हाम्रा पार्टीका नेताहरू मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ भने नि हामीले यस्ता चाहिँ युवा व्यक्तित्वको लागि एउटा हाम्रो चाहिँ पार्टीले नै मन्त्री, हाम्रो पार्टीकै नेताहरूले भ्रष्टाचार गर्न हामीले खबरदारी गर्न सक्नुपर्छ।
हजुर।
जुनसुकै विद्यार्थी सङ्गठन होस्, जुनसुकै पार्टीका भातृ सङ्गठन होस्, यो मेरो राम्रो काम।
राम्रो काममा समर्थन गर्नुपर्छ।
अब चाहिँ तपाईँको म चाहिँ एमाले भातृ सङ्गठन के अरे एक नेकपा भातृ सङ्गठन विद्यार्थी नेता सपोज, अनि अर्को नेवी सङ्घको चाहिँ भातृ सङ्गठन विद्यार्थी नेता के अरे काङ्ग्रेसको, अनि त्यो अवस्थामा पार्टीले चाहिँ भ्रष्टाचार गरेको छ, पार्टीको नेताले भ्रष्टाचार गरेको छ, एउटा सङ्गठनले विरोध गर्ने, अर्को सङ्गठनले भ्रष्टाचार गर्ने जोगाउ भनेर आन्दोलन गर्ने होइन।
हजुर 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 कहाँनिर?
भ्रष्टाचारी हो भने सबै विद्यार्थी सङ्गठन एकाधिकार भएर एकबद्ध रूपमा भएर उसलाई सार्वजनिक गरिनुपर्छ।
हजुर
सडकमा ल्याएर उसलाई चाहिँ सबै जनतामा, जबकि ऊ भावी अरू पुस्ताहरूले भ्रष्टाचार गर्न नसकोस्, भावी पुस्ताहरूले गलत बाटो हिँड्न नसकोस्, त्यो चाहिँ हामी विद्यार्थी सङ्गठनले त्यसमा चाहिँ अहिले त्यो गर्यो भने, नेताहरूलाई खबरदारी गर्यो भने हाम्रो यो राज्य हरेक हिसाबले पनि नेताहरू सक्षम हुन्छन् मलाई जस्तो मलाई लाग्दछ।
हजुर हजुर हजुर।
यो कुरा भनिरहँदा अहिले राजनीतिक दलभित्र भ्रष्टाचार र आफन्तवाद हाबी भएको देखिन्छ। यसलाई कसरी हटाउने त तपाईँको विचारमा?
मेन कुरा भ्रष्टाचार चाहिँ अब नेपाल सकिएकै भ्रष्टाचारले हो जस्तो मलाई लाग्छ मेरो बुझाइ। जहाँसुकै भ्रष्टाचार छ, म नि निकै सरकारी निकायहरूमा गएको छु, निकै चाहिँ अब म आफै म चाहिँ एउटा अनेरास्ववियुको राष्ट्रिय टिभी कमिटी सचिव अहिले बालला म जान्छु। अब म जतिको मान्छे, किनकि एउटा विद्यार्थी सङ्गठनको एउटा नेता भएको मान्छे बोल्न सक्छ, क्षमता हुन्छ उसँग।
हजुर।
अनि म हरेक ठाउँमा जान्छु, निकै ठाउँमा भ्रष्टाचार भएको छ। यातायातमा जान्छु, म यातायात लाइसेन्स सिलसिलामा गएँ, अब त्यहाँ मैले यति चाहिँ दलेहरू अब के भन्छ, अब त्यो वर्ड मलाई थाहा छैन, एजेन्ट भन्छ होइन, तपाईँको त्यो 2000 दिनुहोस् म तुरुन्तै हुन्छ भन्छ, 2000 भने म आफैले मैले भोगेको छु।
एजेन्ट। हजुर हजुर।
अनि मैले हुँदै कहाँ यस्तो हुन्छ र भनेर चाहिँ त्यहाँ मलाई लाग्छ त्यहाँ सोधा व्यक्तिहरू एक घन्टामा त्यो पैसा 2000 हुने व्यक्तिको तुरुन्त काम हुने भयो, सोधा व्यक्तिहरू 2 घन्टा के 2 दिन 3 दिन लाइन बस्नुपर्ने अवस्था छ अब यस्ता कुरा निकै ठाउँमा छ।
जसलाई पैसा छैन।
हेर्नुहोस्, लाइन कुरामा लाइन मिलाइन्छ पैसा। अब यी मेन कुरा हामीले एजेन्ट हरेक क्षेत्रको एजेन्ट हटाउनुपर्छ, किनभने सचिवमा एउटा चाहिँ सरकारी निकायले दिनु पऱ्यो नि, हेल्प डेस्क हरेक क्षेत्रमा सरकारी निकायको हरेक नबुझेका नागरिकहरूले नबुझेका क्षेत्रमा मुगु हुम्ला कहाँ कहाँबाट चाहिँ नागरिकहरू चाहिँ एउटा कुनै क्षेत्रमा अब लाइसेन्सको कुरा हुन्छ, एउटा राज्यको सुविधा लिन चाहिँ एउटा कुनै सरकारी निकायमा पुग्छ, त्यो ठाउँमा चाहिँ एजेन्ट मार्फत काम गर्नु भएन नि त।
हजुर।
राज्यले नि त्यसलाई चाहिँ हरेक क्षेत्रमा अहिले निकै क्षेत्रमा त गरिरहेको छ राज्यले हेल्प डेस्क, जब कि उसले नबुझेको कुरा सोध्न पाओस्, बर चाहिँ एकदम सोध्नु त चाहे चाहिँ मन्त्री होस्, चाहे ठुलो होस्, चाहे अधिकृत होस्, चाहे पैसा होस्, तर कानुन सबैको लागि बराबर, सबै व्यक्तिहरू लाइन टु लाइन एउटा सिस्टम अनुसार चल्यो भने। अनि अर्को कुरा हामीले जुन राज्यमा अहिले चाहिँ हाम्रो के परम्परा छ भने चुनावी अभियान, चुनावमा चाहिँ पार्टीले पैसा भएका व्यक्तिलाई राम्रो भन्दा पैसा भएका व्यक्तिलाई टिकट दिने जुनसुकै पार्टीमा अहिले त्यो चाहिँ त्यो चलन छ।
हजुर।
अब यो अवस्थामा चाहिँ के हुन्छ भने तपाईँको उसले पैसा खर्च गर्छ, भएभरको पैसा खर्च गर्छ,
हजुर।
पैसा खर्च गरेको नेताले एउटा स्थानीय तहमा वडा अध्यक्षको लागि 2 करोड 3 करोड मैले न्युज सुनेको छु, तपाईँले न्युज सुनेको छ, खर्च गरेर नि देखाएको छ।
हजुर।
त्यो एउटा वडा अध्यक्षकोबाट चाहिँ तलब हुन्छ राज्यको सुविधाबाट 35-40 हजार होला, प्रमाणित तलब त्यो 27-28 कति हुन्छ।
हजुर।
अनि 27-28 हजार प्रमाणित तलबको लागि 5 वर्ष अवधिको लागि एउटा चाहिँ नागरिक त्यो भनेको नागरिक हक अधिकार त्यो वडाभरिको आवाज चाहिँ बोकेर उसले चाहिँ राज्यको तहसम्म पुर्याउनुको लागि हो प्रतिनिधि।
हजुर।
किनभने हरेक जनताको चाहिँ हक अधिकार, यो जनताले यो छ, यो जनताले यो अवस्था छ भनेर चाहिँ उसले एउटा अगुवाई मात्र हो, त्यो जनताको भलोको अगुवाई मात्र हो।
हजुर।
अब अहिले के सोच्यो भने जनप्रतिनिधिले चाहिँ अब राजै सोच्यो, निकै ठाउँमा चाहिँ म राजा हो, यो क्षेत्रको राजा हुन्छ, जब तिनै जनप्रतिनिधिले भोट पैसाले भोट किन्छ, तिनै जनप्रतिनिधिलाई म राजा हो भन्छ, जब पार्टीको नेताले पनि मान्दैन उसले। अनि त्यो अवस्थामा हामीले सबभन्दा पहिलो कुरा चुनाव खर्च, जुन चुनावमा हामीले लाग्ने खर्च यो निषेध गर्नुपर्छ।
हजुर। हजुर।
कुनै पनि चुनावमा खर्च गर्नै मिल्दैन। त्यो अवस्थामा राज्यले एउटा नीति अवधारणा गरेर विशुद्ध बिना खर्च, जब कि त्यो खर्च गरेर थाहा भयो भने त्यो व्यक्तिलाई चाहिँ अटो उम्मेदवारबाट चाहिँ कारवाही गर्ने, हटाइदिने।
बिना खर्च कारबाही गर्ने, पार्टीबाट हटाइदिने।
त्यो भयो भने चाहिँ तपाईँको, किनभने सोच उसले चाहिँ 1 रुपियाँ खर्च नगरेर एउटा चुनावमा आयो हुन्छ नि, प्रतिनिधि प्रतिस्पर्धामा आयो नि, उसलाई त पैसा आवश्यक परेन, उसले भ्रष्टाचार गर्नु परेन।
हजुर। परेन।
त्यो कति नेताको लागि बाध्यता पनि हो क्या भ्रष्टाचार गर्ने। एउटा रोड एउटा चाहिँ मानिलिउँ रामेछापको हिस्ट्रीमा, रामेछाप जो मानिलिउँ इदारी जिल्लामा एउटा पार्टीको उठायो हुन्छ सांसद, उसँग 2-3 करोड मानिलिउँ अर्बौँ सम्पत्ति एउटा ठेकदार उठायो हुन्छ, उसले जति खर्च गर्न सक्छ।
हजुर। हजुर।
अनि अर्को टिकट उठायो हुन्छ, उसलाई पनि जित्नु छ, उसँग केही हुन्न,
विद्यार्थी नेताहरू गाउँघरबाट इलेक्सनमा आउन अर्थात् लड्न खोज्दा उहाँहरूसँग पैसा हुँदैन।
हुँदैन। अनि त्यस्तो चाहिँ के हुन्छ भने उसले चुनाव जित्नुको लागि उसँग प्रतिस्पर्धा ल्याउनु पऱ्यो, उसले आफ्नो चल बाजेहरूले कमाएको अचल सम्पत्तिहरू, चल सम्पत्तिहरू, जग्गा जमिन बेचेर ऊ हमिन्छ।
हजुर।
उसले हार्यो भने त सकिहाल्यो, जित्यो भने त उसँग केही हुन्न, ब्याङ्क एउटा पोस्ट मात्र हो।
सकिहाल्यो। हजुर।
उसले त त्यो बेचेको सम्पत्ति उसले त खरिद गर्नु त पऱ्यो, अनि त्यहाँ भ्रष्टाचार बढ्यो।
पर्यो।
उसले के त, किनभने सरकारी निकाय एउटा सांसदको 42,000 तलब होला, 42,000ले त उसले कहिले जोडेर सक्ने, 5 वर्ष अवधि होला होइन, कहिले सक्ने, सक्दैन।
हजुर हजुर।
त्यस कारणले गर्दा यस्ता इत्यादि कुराहरू चाहिँ चुनावी अभियानका चाहिँ खर्चहरू कटौती गरेर राज्यले निकायबाट, माथिल्लो निकायबाट नि यसलाई चाहिँ सुधार गऱ्यो भने भ्रष्टाचार चाहिँ केही हदसम्म अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। तपाईँ त युवा हुनुहुन्छ, नेपालको राजनीतिक सही ट्र्याकमा ल्याउन के गर्नु पर्ला?
अब नेपालको राजनीति सही ट्र्याक ल्याउन चाहिँ हरेक विद्यार्थी मेन कुरा चाहिँ यो राजनीति सही ट्र्याकमा ल्याउने या राजनीति गलत ट्र्याकमा ल्याउने विद्यार्थी सङ्गठनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। किनभने कुनै पनि पार्टी चलेको भनेको विद्यार्थी सङ्गठनले हो।
विद्यार्थी सङ्गठन भनेको पार्टीका चाहिँ एउटा नेता कार्यकर्ता उत्पादन गर्ने एउटा कारखानै हो।
हजुर।
झन् हाम्रो चाहिँ नेकपामा त अब अखिल एउटा कारखानै हो क्या हामीलाई। अब हामीले चाहिँ उत्पादन गरेको जनशक्तिहरू अखिल भारतीय उत्पादन सङ्घ आजको दिनमा देशका मन्त्री हुनुभएको छ, सांसद हुनुभएको छ, वडा कति हुन्छ, मेयर कति हुनुहुन्छ, हरेक कुरामा नेतृत्व गरिरहनु भएको छ, कति राजदूत हुनुहुन्छ।
हजुर।
अनि यो अवस्थामा हामी विद्यार्थी सङ्गठनहरूले आफ्ना नेताहरूलाई एकदम निस्वार्थको भाव आफ्नो नेताहरूलाई आफन्तवाद कृपावाद छोडेर भ्रष्टाचारी नेता हुनुहुन्छ भने हामी सजग, अब पहिला हामीले उहाँलाई सजग जानकारी गराउने, यसो गर्नुहुन्न भन्ने।
हजुर।
यदि मान्नु भएन हामी नेताहरूको चाहिँ राम्रो कामको लागि नेता सपोर्ट गर्ने, तर नराम्रोको लागि ती नेताहरूलाई हामीले सार्वजनिकरण गर्नुपर्छ। उहाँहरूलाई चाहिँ जबकि जनताकै अगाडि यो नेता यस्तो है, यसले यस्तो गरिरहेको छ, तपाईँहरूको चाहिँ भोट किन, भोट उसले भोट हालेर चाहिँ आफ्नो चाहिँ हक अधिकारको लागि एउटा जनताले भोट हालेर उसलाई पठाएको हुन्छ, उसले जनताको लागि चाहिँ भ्रष्टाचार गर्नु भएन नि त।
हजुर। हजुर।
त्यो अवस्थामा सबै यो भ्रष्टाचारको कुरामा र एउटा चाहिँ देशको नीति जुन एउटा हाम्रो स्थायी सरकार हरेक कुराको नगरमा विद्यार्थी सङ्गठनमा एकजुट भएर एकाधिकार भएर पार्टीमा हाम्रो पार्टीका चाहिँ नेताहरूलाई बचाउ नगरी पार्टीले गरेका काम गलत कामलाई गलत, सही कामलाई सलत भन्न सक्नुपर्छ।
हजुर। हजुर। सही। हजुर।
र यो सक्यो भने यो राजनीति निकै भावी रूपमा चाहिँ राम्रो रूपमा आउँछ।
हजुर।
जबकि अब अर्को कुरा उमेरका कुरा हुन्छन्, हामीले चाहिँ युवा पुस्ता हामी राजनीति गर्ने अब बर कस्तो विडम्बना छ भने अब हाम्रोमा त त्यति छैन।
हजुर। हजुर।
अब नेप्से सङ्घ अब हाम्रो चाहिँ भातृ सङ्गठन ऊ काङ्ग्रेस भातृ सङ्घ नेप्से सङ्घ अब विद्यार्थी एउटा विद्यार्थी अझै नेप्से सङ्घको विद्यार्थी अझै 52 वर्षको हुन्छ, अनि उसले राजनीति कहिले गर्ने ल भन्नु त?
हजुर। हजुर।
अब 70-80 वर्ष पुगेका पार्टीका नेताहरूलाई चाहिँ सल्लाहकार राख्ने हो। एउटा उमेर निर्धारण गरेर 60 कमसे 60 लिमिट गरेर चाहिँ हामी विद्यार्थी सङ्गठन यो एउटा आन्दोलन एउटा चाहिँ ऊबाट गऱ्यो भने राजनीति चाहिँ अलि सुध्रिन्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। यो कुरा गरिरहँदा जाँदा जाँदै अन्तिममा समाजसेवाको बारेमा, विद्यार्थी राजनीतिका बारेमा केही कुरा डिटेलमा भनिदिनुहोस् न।
हामी जस्ता युवाहरू जुन हरेक युवाहरू राजनीतिमा जोडिनु भएको छ, मेरा अग्रजहरू, मेरा चाहिँ साथीहरू, हरेक दिदीभाइ दाजुबहिनीहरू, अब हामीले एउटा राजनीतिलाई राजनीति मात्र नगरेर एउटा समाज सेवामा रूपान्तर गरौँ। किनभने हामी जुन लेभलमा छौँ, हाम्रो जनता कुन लेभलमा हुनुहुन्छ, म कुन लेभलमा छु र हाम्रो चाहिँ विगत क्षेत्रका नागरिकहरू कुन लेभलमा हुनुहुन्छ, उहाँहरू मैले के पाएको छु, उहाँहरूले के पाउनु भएको छैन। हामीले चाहिँ निस्वार्थको भावना साथ एक दिन मर्नु त छँदैछ, बाँच्नु त राम्रै काम गरौँ, गलत काम नगरौँ।
हजुर।
एकदम चाहिँ हामीले समाजसेवामा आफूले जे जुन क्षेत्रबाट सकिन्छ श्रम दान गर्न सकिन्छ कि हरेक चाहिँ आवश्यक अनुसारको सहकार्य गरेर हामीले चाहिँ एउटा देशलाई युवा शक्ति नै चाहिन्छ, देश रूपान्तर गर्ने युवा शक्ति नै चाहिन्छ। युवा शक्तिहरू एक भई विभिन्न चाहिँ संस्थाहरू, युवा संस्था, युवा क्लब, हरेक हिसाबले युवा पुस्ताहरू एक भई एउटा राज्यलाई सही बाटोमा डोर्याउन, एउटा भ्रष्टाचार विरोधी हरेक हिसाबमा भ्रष्टाचार विरोधीका अभियानहरू, अब तपाईँको यो भ्रष्टाचार जुन बढ्नुको कारण हामीले युवा पुस्ताहरूले गाउँ गाउँ क्षेत्र क्षेत्र हरेक हिसाबमा चाहिँ एउटा अन्तर्क्रिया, भ्रष्टाचार अन्तर्क्रिया कार्यक्रम अभियान चलायौँ भने नेता आफै भ्रष्टाचार गर्ने मान्छे आफै डराउँछ।
सकिन्छ। हजुर। हजुर।
त्यो अवस्था हामीले गरेर हामीले चाहिँ साँच्चीकै सुन्दर नेपाल बनाउँ भन्न चाहन्छु। त्यही नै।
हस् त, धन्यवाद।
हस्, नमस्ते।